दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला, साहित्य, भाषा, संस्कृति, धर्म, अध्यात्मका विषयमा संवाद गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ जीवन विज्ञानका प्रशिक्षक तथा साहित्यकार रमेश नेपाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अध्यात्म, साहित्य सिर्जना। अब साहित्य सिर्जना र अध्यात्म दुईटा कुरा होइन, साथसाथै हो र यसैमा हामी अहिले व्यस्त छौँ।
हजुर, मलाई सुरुमै कुरा गर्न मन लाग्यो, अध्यात्म, साहित्य यी कुरा गरिरहँदाखेरि कस्तो कस्तो तत्त्वको संयोजन भयो भने चाहिँ साहित्यकार अथवा सर्जक बन्न सक्छ?
हामीले इतिहासलाई हेर्ने हो भने,
हजुर,
पूर्वीय दर्शनलाई हेर्ने हो भने, जति पनि दर्शन शास्त्रहरू बने सबै साहित्यबाटै बने। यो काव्यको र दर्शनशास्त्र अथवा अध्यात्मको यस्तो गहिरो सम्बन्ध रह्यो, जहाँ काव्य छ त्यहाँ अध्यात्म छ, जहाँ अध्यात्म छ त्यहाँ त काव्य छ।
अध्यात्म।
सृष्टि नै यसै गरी हुँदै आयो। किन यस्तो भयो त? अध्यात्ममा काव्य कसरी जोडियो? यो जोडिने स्थिति किन आयो? किन आयो भने मानिसले जबसम्म आफैभित्रको शक्तिलाई चिन्दैन, आफूभित्रको क्षमतालाई प्रस्फुटन गराउँदैन, त्यो व्यक्ति आध्यात्मिक बन्न सक्दैन। अध्यात्म भनेको के हो? आफ्ना सम्भावनाहरूलाई चिन्नु, आफूभित्रका ऊर्जा क्षेत्रहरूलाई जान्नु, यो अध्यात्मको मूल उद्देश्य हो।
हजुर, हजुर,
र यी ऊर्जा क्षेत्रहरूलाई जान्नको लागि अहिलेसम्म भनौँ जान्ने व्यक्तिहरूले जुन ऊर्जा क्षेत्रको पहिचान गरे, प्रत्येक व्यक्तिभित्र ऊर्जाका सातवटा महत्त्वपूर्ण क्षेत्रहरू छन् जसले मानिसको जीवनलाई सञ्चालन गरिरहेको छ।
हजुर,
सुख दुःख, राम्रो नराम्रो, जुन ठिक बेठिक अनुभव गर्छ, त्यो अनुभव गराउने सातवटा शक्ति केन्द्रहरू छन् जसलाई योगले चक्र भन्छ।
हजुर,
हरेक व्यक्तिभित्र त्यो शक्ति सञ्चालित हुने, त्यहाँ सातवटा चक्राकार रूपमा घुम्ने सातवटा शक्ति ऊर्जाका केन्द्रहरू छन् जसको कारणले मानिसको जीवन सञ्चालित छ।
हजुर,
कुनै व्यक्तिलाई राम्रो बनाउने, नराम्रो बनाउने, सुखी बनाउने, दुखी बनाउने सबै काम तिनै शक्ति केन्द्रहरूले गर्छन्। यसलाई नजानिकन व्यक्ति आध्यात्मिक हुन सक्दैन, किनभने अध्यात्म भनेको आफूलाई जान्नु हो, अरूलाई जान्नु होइन। आफ्ना क्षमता, आफ्नो सम्भावनालाई चिन्नु नै अध्यात्मको मूल उद्देश्य हो।
हजुर,
आफूलाई जान्ने क्रममा यो सातवटा शक्ति केन्द्रलाई व्यक्तिले जानेको हुन्छ
हजुर,
र त्यो जानेर त्यसमा प्रयोग गर्न थाल्यो। उसले के बुझ्छ भने जब शक्ति केन्द्रहरू सञ्चालन हुन थाल्छन्, त्यसमध्ये जस्तो मैले अघि चक्रको कुरा गरेँ, शक्ति केन्द्रहरू जम्मा सातवटा केन्द्र हामीसँग छन्। त्यसलाई योगले भन्छ सबैभन्दा तल मूलाधार चक्र, मूल आधार, स्वाधिष्ठान चक्र।
हजुर,
मूलाधार चक्र जुन हाम्रो ध्यानसँग या सजगतासँग, शरीरसँग सम्बन्ध राख्छ। स्वाधिष्ठान चक्र हाम्रो मनको खुसीसँग सम्बन्ध राख्छ। मणिपुर चक्र हामीभित्रकै आत्मविश्वास आँटसँग सम्बन्ध राख्छ। अनाहत चक्र हामीभित्रको भावना,
हजुर,
प्रेम भाव, श्रद्धा भाव, भक्तिभाव इत्यादि भावनासँग सम्बन्ध राख्छ। विशुद्धि चक्र हाम्रो ज्ञानसँग सम्बन्ध राख्छ, हाम्रो ज्ञानको क्षमतालाई बढाइदिन्छ। आज्ञा चक्र हामीभित्रको दृढता, सङ्कल्प शक्ति यसलाई बढाउँछ। र सहस्रार चक्र जसले हामीलाई शान्त बनाउँछ, हामीभित्रको शान्ति क्षेत्रसँग यसले सम्बन्ध बनाइदिन्छ। यसमध्ये साहित्य सिर्जना गर्नको लागि तीनटा क्षेत्रको सर्वाधिक महत्त्व छ।
हजुर,
तिनटैको संयोजन बन्नुपर्छ। स्वाधिष्ठान चक्र मनको प्रसन्नता, मनको प्रफुल्लता, मन जब खुसी हुन्छ त्यो चाहिन्छ। मनमा कसैप्रतिको गुनासो, पीडा, दाह, ईर्ष्या मनमा छ भने त्यो व्यक्ति साहित्यकार बन्न सक्दैन। मनमा कपट छ भने सक्दैन। साहित्यकारहरू आफैमा मनका सफा हुन्छन्, कोमल हुन्छन्।
कोमल हुन्छन्,
मन कोमल नभइकन सकिँदैन। त्यसकारणले स्वाधिष्ठान चक्र राम्रो हुन जरुरी छ।
हजुर।
तर स्वाधिष्ठान चक्र राम्रो छ, मन सफा हुँदैमा पनि साहित्यकार बन्न सकिँदैन अथवा स्रष्टा बन्न सकिँदैन, किनभने त्यसको लागि विशुद्धि चक्र ज्ञान पनि चाहिन्छ। आफूभित्रको ज्ञान लिने क्षमताहरू के गर्दाखेरि के हुन्छ, कस्तो प्रकारको संयोजन गर्दा तेस्रो के बन्छ भन्ने जुन सृजनशीलता हुन्छ, त्यो सृजनशीलता विशुद्धि चक्रमा हुन्छ।
हजुर।
मनको प्रफुल्लता, सृजनशीलता, त्यसको साथमा भाव शुद्ध हुनु जरुरी छ, भावना चाहिन्छ जुन अनाहत चक्रसँग हुन्छ।
ओहो।
र कुनै पनि व्यक्तिको लागि जसले जीवनमा कहिल्यै साहित्य सिर्जना गरेन, सर्जक बनेन, स्रष्टा भएन, साहित्य सम्बन्धी कुनै ज्ञान छैन, त्यस्तो व्यक्तिलाई पनि यो तीनटा चक्रलाई चलाउने, तीनटा चक्रलाई क्रियाशील गराउने विधि सिकाइदियो भने त्यो विधि गर्न थालेको केही दिनपछि कवि बन्न थाल्छ, कथाकार बन्न थाल्छ।
उसँग पनि हुनु पर्यो।
त्यो बिल्कुल त्यो कुनै पनि व्यक्ति कवि बन्न सक्छ। यसको अर्थ के भने यो मानिस चाहिँ कवि हुन सक्छ, यो हुन सक्दैन भन्ने होइन रहेछ।
हजुर।
जन्मिँदैखेरि कसैलाई चाहिँ यो सर्जक या अरू केही भनेर बनाएको हुँदो रहन्छ। त्यो प्रतिभा प्रत्येक व्यक्तिभित्र प्रकृतिले दिएर पठाएको छ। साहित्य सिर्जना गर्न सक्ने क्षमता प्रत्येक व्यक्तिभित्र छ, तर कसैले त्यसलाई जगायो, कसैले जगाएन, फरक त्यति मात्रै हो। र जसले यो तीनटा चक्रलाई जगाइदियो नि, उसबाट त साहित्य सुरु भयो। त्यही भएर हेर्नुहोस् त, यो तीनटा चक्र जगाउने ऋषिहरू जसले जगाए उनीहरूको सारा ज्ञान चाहिँ साहित्यमा प्रस्फुटन भयो। कुनै कवि आध्यात्मिक हुन्छ भनेर होइन, कस्तो भयो भने त्यो आध्यात्मिक नभइकन अथवा आध्यात्मिक हुनु भनेको आफ्नो शक्ति केन्द्रहरूलाई चिन्नु हो, ऊर्जालाई चिन्नु, आफूभित्रको ऊर्जाको संयोजन बनाउनु अध्यात्म हो।
चिन्नु। हजुर।
र यो तीनटा चक्रको संयोजन बनाइसकेपछि व्यक्ति स्वतः साहित्य सर्जक भयो। अब उसँग त्यो अनुभूति छ, साधनाको अनुभूति, त्यो ज्ञानको भण्डार पनि छ, साथमा उसँग त्यसलाई काव्यमा व्यक्त गर्न सक्ने क्षमता पनि फेरि बन्यो। त्यस कारणले गर्दा जति पनि शास्त्रहरू आजसम्म बने सबै शास्त्रहरू काव्यमा बने, किनभने काव्य रचनाको लागि हाम्रा चक्रहरूमध्ये पनि स्वाधिष्ठान चक्र, अनाहत चक्र र विशुद्धि चक्र क्रियाशील हुन अत्यावश्यक छ।
भनेपछि हामीले यी तीन चक्रहरूलाई कसरी एक्टिभ गराउन सक्छौँ त? हामी त जो कोहीलाई पनि साहित्यकार यति राम्रो सृजना गर्नु त जसलाई पनि मन हुन्छ।
चक्रलाई एक्टिभ गराउन, सक्रिय गराउनको लागि आफैभित्रको शक्ति केन्द्रहरूलाई आफूले प्रयोग गर्नको लागि एकैपटक यो आफूले छानेर गर्न त सकिँदैन, यही चक्रमा गरौँ भनेर हुँदैन। एक पटक चाहिँ मूलाधारदेखि सहस्रार चक्रसम्म सातैवटा चक्रमा काम गर्नुपर्छ र सातैवटा चक्रलाई सफा गर्नैपर्छ, खोल्नुपर्छ सबै। त्यसपछि एकपटक मात्रै सबै शक्ति केन्द्रहरूलाई शुद्धिकरण गरिसकेपछि चाहिँ हामीले आफूले चाहे अनुसार हामी ती चक्रहरूलाई प्रयोग गर्न सक्छौँ। जस्तो तपाईँलाई शारीरिक बल चाहियो, कहीँ श्रम गर्नु पर्यो, काम गर्दा गर्दै थाकिन्छ नि, जस्तो मान्नुहोस् तपाईँलाई दिनभरि हिँड्नु छ, 2-4 घन्टा हिँडेपछि थाकिन्छ, कसरी हिँड्ने होला भन्ने लाग्छ, कहीँ यात्रामा हुनुहुन्छ, तपाईँ बिहान उठेर मूलाधार चक्रमा काम गर्नुहोस् थोरै। मूलाधार चक्रमा पुरा शक्ति आफ्नो ऊर्जालाई खिचेर त्यहाँ राख्नुहोस्।
त्यसपछि तपाईँ बिहान काम गर्न सुरु गर्नुहोस्, हिँड्न सुरु गर्नुहोस्, दिनभरि हिँड्नुहोस्, तपाईँलाई थकाइ चाहिँ लाग्दैन। यस्तो फुर्ती आउँछ, जति हिँड्यो त्यति मजा आउँछ, तपाईँ थाकेर बस्नुहुन्न। जीवनमा थकाइ भनेको के हो त्यसलाई याद पनि हुँदैन, जसले मूलाधार चक्रमा शक्तिलाई केन्द्रित गर्छ। त्यस्तै तपाईँलाई कुनै बेलामा रमाउनु पर्यो, रमाइलो काम गर्नु पर्यो, अथवा रमाइलो माहौल छ नि, कतै बिहा होला, व्रतबन्ध होला, सङ्गीत होला, पिकनिक होला, यस्तो रमाइलो, त्यो रमाइलोलाई अरू बढोत्तरी गर्नु छ, के गर्ने त? त्यो बेलामा पुरै आफ्नो शक्तिलाई खिचेर स्वाधिष्ठान चक्रमा लिएर आउने। तपाईँ यति रमाइलो बनिदिनुहुन्छ नि सबैको लागि, यति मन पराउँछन् मान्छेले, तपाईँले चाहेर नचाहेर पनि तपाईँ यति प्रफुल्ल देखिनुहुन्छ, यस्तो रमाइलो गरिदिनुहुन्छ कि सारा माहौल नै परिवर्तन हुन्छ। त्यस्तो तपाईँबाट स्वतः त्यो रमाइलो ऊर्जा चाहिँ अभिव्यक्त हुन्छ। त्यसै गरी तपाईँलाई कुनै बेलामा अलि चुनौतीपूर्ण काम गर्नु छ, आफूलाई आँट आइरहेको छैन, साहस आइरहेको छैन, यो काम गर्न सक्छु कि सक्दिनँ कि, के गर्छु होला, एकदमै भित्रबाट दोमन भइरहेको छ, त्यस्तो बेलामा आफ्नो शक्तिलाई खिचेर मणिपुरमा लिएर आएर काम गर्न सुरु गर्नुहोस्। यस्तो आँट आउँछ नि, मैले गर्न सक्दिनँ भन्ने त केही लाग्दैन, जे पनि गर्न सक्छु। आफूभित्रको आत्मविश्वास अथवा आफूप्रतिको भरोसा त्यो प्रगाढ भएर आउँछ, मैले गर्न सक्छु भन्ने भाव जागृत हुन्छ। त्यसै गरी तपाईँलाई कुनै बेलामा जस्तो मन्दिरमा पूजा गर्न जानु छ, भगवानको प्रार्थना गर्नु छ, पाठ गर्नु छ, जप गर्नु छ, या तपाईँ कहीँ प्रेम प्रसङ्ग छ, कसैसँग मित्र मिलन छ, प्रेमी प्रेमिकाको भेट हुँदैछ, या त्यस्तै यस्तै प्रेम प्रसङ्गका भावनाका जति पनि विषयहरू हुन्छन्, त्यस्तो छ भने आफ्नो शक्तिलाई खिचेर अनाहतमा राख्नुपर्छ। यति राम्रो हुन्छ नि त्यो, मैले पनि यस्तो गर्न सक्छु र भने जस्तो लाग्छ कि आफैलाई, त्यस्तो राम्रो व्यवस्था बन्छ। त्यसै गरी तपाईँलाई कुनै ठाउँमा पढ्नु छ, आज किताब पढ्नु छ या पढाउनु छ या एक्जाम दिनु छ, जाँच दिनु छ, अब त्यो बेलामा आइरहेको हुँदैन नि के गर्ने के गर्ने भनेर। त्यस्तो ज्ञानको विषयमा काम गर्नु छ भने पढ्नु छ, पढाउनु छ, जाँच दिनु छ, जेसुकै होस्, त्यस्तो बेलामा आफ्नो पुरै ऊर्जालाई खिचेर विशुद्धि चक्रमा राख्नुहोस्। त्यसपछि तपाईँ काम गर्न सुरु गर्नुहोस्। तपाईँलाई अचम्म लाग्छ, यो त मलाई त थाहै थिएन है, कसरी आयो यो, कसरी जाने मैले, मलाई थाहा नभएको कुरा पनि कसरी आयो आयो। कहिलेकाहीँ अचम्म लाग्छ, बोल्दा बोल्दै पनि यस्तो कुरा आइदिन्छ कि बाबा यो कुरा थाहा पाएको भए त पहिल्यै म भन्थेन, मलाई थाहा थिएन कसरी आयो होला। आफैले नजानेको कुरा त आयो भन्ने लाग्छ, जानेको त कुरै छोडिदिनुहोस्, आइहाल्छ। विशुद्धि चक्रमा ऊर्जा गएपछि त्यस्तै हुन्छ। त्यसै गरी आज्ञा चक्र, कुनै काम यस्तो हुन्छ कि यो गरौँ कि त्यो गरौँ, त्यो गरौँ कि त्यो गरौँ, दोमन भइरहेको हुन्छ, निर्णय गर्न सक्दैन मान्छेले। यो चाहिँ म गर्छु भनेर त्यो काम गर्ने दृढता, त्यो अठोट हुँदैन। त्यस्तो बेलामा सारा शक्ति खिचेर आज्ञा चक्रमा राखिदिनुहोस्। यति राम्रो निर्णय गर्छ नि, जे निर्णय गर्छ त्यो उसको हितमा हुन्छ, सही निर्णय हुन्छ। आज्ञा चक्रमा ऊर्जा खिचेर निर्णय गर्दा कहिले गलत हुनै सक्दैन। आफ्नो दृढता, सङ्कल्प शक्ति यसले बढाउँछ। त्यसै गरी कुनै बेलामा आराम गर्नु छ, विश्राम गर्नु छ, बेलुका निदाउनु छ, शान्त हुनु छ, तर मनमा विभिन्न प्रकारका कुरा चलेर मान्छेले राति सुत्न पनि सक्दैन बिचरा। त्यस्तो अवस्थामा शान्ति चाहिएको छ। सबै पुरा ऊर्जालाई खिचेर सहस्रार चक्रमा टिकाउनुहोस्। यस्तो गहिरो शान्तिको अनुभव हुन्छ नि, आनन्दमा जान्छ मान्छे, बेलुका सुत्यो लुटुक्क निदाउँछ। कसरी गर्ने भने सबभन्दा पहिला आजको आजै त हुँदैन, 7 दिन समय लाग्छ, किनभने एउटा चक्रमा एक दिन काम गर्नुपर्छ।
हजुर।
त्यो प्रारम्भमा त्यो एकपटक मात्रै हो, फेरि सधैँ गर्नु पर्दैन। एकपटक चाहिँ एउटा चक्रमा एक दिन लाग्छ, किनभने त्यो भनेर मात्रै भएर नि, कुरा बुझाएर मात्रै भएर उसले फिल गर्नु पर्यो नि त, अनुभूति गर्नु पर्यो, उसले आफ्नो चक्र एक्टिभ भएको थाहा पाउनु पर्यो, त्यसले कसरी काम गरिरहेको छ बुझ्नु पर्यो। त अनुभवको ज्ञान हो नि। दुई प्रकारको ज्ञान हुन्छ, एउटा बुझाइ, अर्को भोगाई। यो बुझाइको ज्ञान होइन, यो त भोगाईको ज्ञान हो, भोगेर हेर्ने हो। त्यसले गर्दाखेरि एक दिन पुरै लाग्छ त्यो अनुभूति गर्नको लागि। एक दिन मूलाधार चक्रमा काम गर्नुपर्छ, दोस्रो दिन स्वाधिष्ठान, तेस्रो दिन मणिपुर, चौथो दिन अनाहत, पाँचौं दिन विशुद्धि, छैठौं दिन आज्ञा, सातौँ दिन सहस्रार। 7 दिन चाहिँ बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म हामीसँगै बस्नुपर्छ, हामीले त्यो गर्ने गर्छौँ।
हजुर।
त्यसरी 7 दिनसम्म बसेर व्यक्तिले यो आफूभित्रको शक्ति केन्द्रहरूलाई शुद्धिकरण गर्यो भने त्यसपछि चाहिँ गर्नु पर्दैन। जुन चक्रमा चाहियो, जुन चक्रको काम छ त्यही चक्रलाई सक्रिय गराएर त्यसमा ध्यान केन्द्रित गरेर अथवा आफ्नो ऊर्जालाई केन्द्रित गरेर हामी काम गर्न अगाडि बढ्यौँ भने कुनै काममा पनि पछाडि फर्केर हेर्नु पर्दैन, राम्रो हुन सक्छ। हजुर, त्यसको लागि चाहिँ मैले फेरि पनि चक्र जगाउनको लागि चाहिँ 7 दिन बस्नै पर्छ, समय 7 दिन दिनुपर्छ।
हजुर हजुर।
यस्तो एउटा कुरा अहिले यो भइरहेको छ, एउटा हुँदैछ, मैले यहाँलाई जानकारी दिउँ। बुद्धको ज्ञान लुम्बिनीमा ध्यान भन्ने सन्देशको साथमा बुद्ध जन्मभूमि लुम्बिनीमा 7 दिवसीय 7 दिने चक्र विज्ञान कार्यक्रम हुँदैछ। यही चैत्र महिनाको 17 गतेदेखि कार्यक्रम त्यहाँ हुँदैछ। त्यसमा यो लक्ष्य छ 5001 जना व्यक्ति सहभागी भएर गर्ने, किनभने यो सबैको लागि जरुरी छ। जोसुकैलाई पनि आफूभित्रको शक्ति केन्द्र जगाउन जरुरी छ। त्यसैले बढीभन्दा बढी मानिसलाई यसले सुविधा प्रदान गर्छ भनौँ न, बढीभन्दा बढी व्यक्तिहरू यसमा सहभागी हुन सकुन् भनेर धेरै मानिस एकै ठाउँमा अटाउने गरी व्यवस्था गरिएको छ।
अटाइन्छ 5000 एकजना मान्छे?
त्यहाँ चाहिँ जुन अन्तर्राष्ट्रिय यो ध्यान केन्द्र भनेर जुन लुम्बिनी विकास कोषले बनाएको छ, त्यो चाहिँ 5000को क्षमता भएको भन्ने बुझेर हामीले त्यही हलमा त्यो चाहिँ आयोजना भएको हो।
ए हजुर।
किनभने यति लोकप्रिय कार्यक्रम छ, सबैलाई चाहिन्छ, हरेक व्यक्तिको जीवन नै अर्को हुन्छ। उसले आफूलाई चिनेर यो अन्तबाट लिएर आएर कहीँबाट सिकेर ल्याएर हाल्ने आफूभित्र होइन, आफूभित्र भएको क्षमतालाई जगाउने हो नि। यो धेरै मान्छेहरू कार्यक्रममा बस्न चाहन्छन्, बिचरा सिट पुग्दैन, ठाउँ पुग्दैन, सबैलाई अभाव भइरहेको छ। त्यसले गर्दा एकपटक चाहिँ धेरै मानिसहरू अटाउने ठुलो हलमै गरौँ न भनेर यो भइरहेको छ। मतलब यो के भने यसले त्यो सुनेर हुने कुरा होइन, मैले फेरि पनि भने यो बुझेर हुँदैन, यो भोगेर हुन्छ।
भोग्नु पर्यो।
आफैले भोग्ने अनि हो होइन, ठिक बेठिक आफैले जान्ने, यो किनभने अनुभूतिको यात्रा हो।
हजुर, हामीसँग छोटो समय छ, हामीसँग यति धेरै विषय छन् कुरा गर्नको लागि दिनभरि बस्दा पनि सकिँदैन, तर म छोटो छोटो थोरै थोरै कुराहरू गरेर म अघि बढ्छु। यहाँ त आध्यात्मिक मान्छे, जिन्दगीको दर्शन अर्कै छ। यहाँले सृजना गर्नुभएको साहित्य पनि लगभग त्यस्तै त्यस्तै नै आइरहेको हुन्छ। यहाँका सृजनाहरू, गीतहरू सुन्दाखेरि हो हामीले त यो कुरा पो छुटाइरहेका रहेछौँ, यो कुरा छुटिरहेको रहेछ हाम्रो जीवनमा भन्ने त्यो गीतबाटै हामीलाई प्रष्ट हुन्छ, होइन? त्यो हुँदाखेरि नि मलाई एकदमै जोड्न मन लागेको कुरा यो साहित्य अनि दर्शन, यी दुईमा चाहिँ के सम्बन्ध छ?
बिना दर्शन अथवा बिना अध्यात्म साहित्य हुँदैन, र जहाँ साहित्य छ त्यहाँ कहीँ न कहीँ अध्यात्म छ। अध्यात्म बिनाको साहित्य सम्भवै छैन। जहाँ साहित्य छ उसले माने पनि नमाने पनि ऊ आध्यात्मिक व्यक्ति हो, किनभने उसभित्रको क्षमता प्रस्फुटन हुन सुरु गर्यो। र मैले पहिले भने यो तिनवटा चक्रको संयोजन जानेर या नजानेर, आफूले गरेर या आफै प्राकृतिक रूपमा त्यो तिनवटा तत्त्वको तिनवटा चक्रको संयोजन बन्यो भने व्यक्ति स्वतः साहित्यमा आउँछ।
हजुर। हजुर,
र आध्यात्मिक व्यक्ति त साहित्यमा आउँछ आउँछ, आध्यात्मिक व्यक्ति होस् अनि साहित्य नहोस् त्यस्तो त हुँदैन, अहिलेसम्म भएको छैन।
हुँदैन हुँदैन। अनि अर्को कुरा नि, जस्तै यहाँ ध्यानी भएर यो सृजना गर्न सुरु गर्नुभयो कि सृजना गर्दा गर्दै यहाँ ध्यानी हुनुभयो?
होइन, मैले सिर्जना कहिल्यै पनि गरिनँ। मेरो साहित्यसँग एकदमै अपरिचित नै व्यक्ति हुँ, मलाई थाहा छैन।
हजुर।
जब यो ध्यान एउटा गहिराईमा पुग्यो, स्वाधिष्ठान चक्र, मणि अनाहत चक्र अनि विशुद्धि चक्रको संयोजन जहाँ बन्यो, त्यसपछिबाट अनायास त्यो आफै कलम चल्न थाल्यो, लेखिन थाले। लेखेपछि एउटा कुरा मलाई आफैलाई अचम्म लाग्थ्यो, आफैले लेख्यो, लेख्दाखेरि ठिक छ, लेखिसकेपछि एकछिनपछि पछि पढ्दाखेरि आफै दङ्ग पर्ने, आमै कस्तो राम्रो, कसरी आयो होला है, कसरी लेख्यो होला, आफैप्रति नै भरोसा नहुने, आफूले गरेको कुरामा आफैलाई विश्वास नहुने कि मैले गरे हो र यो। त्यस्तो जब हेर्नुहोस् व्यक्तिभित्रको क्षमता जाग्छ नि, आश्चर्य हुन्छ कि चमत्कार हुन्छ।
जसको चक्रहरू एक्टिभ भएको छैन उहाँहरूको त एक्टिभ भएपछि साहित्य सृजना सुरु हुन्छ। तर जो अगाडिदेखि सृजना गरिराख्नु भएको हुनुहुन्छ नि, जो उहाँहरूको चाहिँ ध्यान गर्दा अथवा यो चक्रहरू एक्टिभ गर्दा र नगर्दाकोमा अन्तर हुन्छ कि हुँदैन?
बिल्कुल हुन्छ। जसको प्राकृतिक रूपमै कहीँ न कहीँ संयोजन नबनिकन त कोही स्रष्टा बन्नै सक्दैन, साहित्य सिर्जना हुनै सक्दैन। प्राकृतिक रूपमै उसको बनेको छ, तर अझ उसले जानेर, आफूले बुझेर, आफूले प्रयोग गरेर त्यसको अझ जहाँ जे जति मिलेको छैन अथवा कहीँ धुलो लागेको छ भने सफा गर्यो भने उसको यस्तो अचम्मको निखार आउँछ, फेरि त्यसपछिबाटको उसको निखार हेर्न लायक हुन्छ।
हजुर,
त्यसकारण साहित्यकारहरूले त बढी आध्यात्मिक हुनु अथवा यो अध्यात्म साधना अथवा चक्र साधना झन् जरुरी हुन्छ।
अति जरुरी। मलाई यहाँको गीतको कुरा गर्न मन लाग्यो। सूर्योदय हेर्दा आफै उदय झैँ लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झैँ लाग्छ, तिम्रो रूपको मोहकपन मेरो प्रेमिल शुद्ध मन, तिमीलाई नै मनपर्छ, मलाई नै मनपर्छ। यति मिठा मिठा शब्दहरू छन् पछाडि झन् थप्दै जाँदा। ध्यानमा चाहिँ आफै खुसी हुनको लागि आफैभित्र आफै नै हो भनिन्छ। गीतमा तिमी छ नि, यो तिमी भनेको चाहिँ आफैभित्रको तिमी हो या ब्रह्माण्ड हो या अरू कोही हो? तिमी भनेर चाहिँ कसलाई समेट्नु भएको?
साहित्य सिर्जनामा यो अलिकति अमूर्त, कहीँ कहीँ चाहिँ तोकेर भन्यो भने त त्यही हो भन्ने बुझ्यो नि, बिचमा छोडिदिएपछि तिमी भनेपछि जसले जहाँ पनि लैजान सक्यो, यो सबैको लागि भयो। तपाईँले कुनै भजन लेख्नुभयो, एउटा भगवानको नाम लेख्नुभयो भने त त्यो भगवान मन पराउनेले त त्यसलाई मन पराउला, मन नपराउने पऱ्यो भने त्यो भजन छोडिदिन्छ। तर भजन त छ, तर को हो चाहिँ थाहा छैन, तोकेको छैन भने त्यो सबैको लागि ग्राह्य भयो।
हजुर,
यो तिमीलाई जहाँ पनि जोड्न सकिन्छ। तर मेरो भाव फरक थियो। मेरो चाहिँ यो तिमी कहाँ थियो भन्दाखेरि म तपाईँलाई बताउँ अर्को गीत, आफ्नो पुरुषार्थबाट जीवन पाएको होइन, सुन्दर रूप जवानी आफ्नो हातमा छैन,
छैन।
कसले दियो थाहा छैन सौन्दर्य र शक्ति, यो शक्ति कसले दियो, सुन्दरता कसले दियो, कसले दियो थाहा छैन सौन्दर्य र शक्ति, कसले भर्छ हृदयमा माया प्रेम र भक्ति,
ओहो,
बल बुद्धि मन विचार सृष्टि कसको होला, सुख शान्ति आनन्दको सर्जक कस्तो होला।
कसको होला? ओहो,
जीवन विज्ञान, यो जीवनको विज्ञान, आफ्नै जीवनको विज्ञान, जीवन विज्ञान महाज्ञान, आफ्नो जीवनलाई जान्नुभन्दा ठुलो ज्ञान अर्को रहन्छ। त्यसकारण यो ज्ञानमध्ये महाज्ञान भनियो यसलाई। जीवन विज्ञान महाज्ञानको ज्योति बालेर खोजी गरे भेटिन्छ है श्रद्धा राखेर। को भेटिन्छ? त्यही सर्जक भेटिन्छ। जसले मलाई सृजना गर्यो त्यो सर्जक भेटिन्छ। मेरो तिमी चाहिँ त्यही सर्जक हो।
हामीले हामी भित्रै पाउँछौँ तिमी, त्यो पनि ध्यान गरेरै पाउँछौँ कि कसरी पाउँछौँ त हामी?
बिल्कुल बिल्कुल बिल्कुल। ध्यान त के हो भन्नु होला भने नि, ध्यान गरेर किन पाउँछ भने बिना ध्यान त सम्भवै छैन नि। बिना ध्यान त कसैलाई जान्नै सकिँदैन। ध्यान भनेको चेतना हो। सबै कुरा थाहा पाउने त चेतनाले हो नि। चेतनै छैन, अचेत भएँ भने कसरी जान्न सक्छु र नि? आफ्नो जान्ने क्षमता चेतनाको विकास त गर्नै पर्यो। त्यही हो ध्यान।
कुनै एउटा विषयमा, कुनै एउटा कुरामा चाहिँ एकदमै केन्द्रित हुन सकिरहेकै छैनौँ हामी। किन त्यस्तो भइरहेछ? ध्यान गर्न कसरी सक्छौँ?
हामीले आफूलाई जान्न किन सकिरहेका छैनौँ भने जस्तो सूर्यबाट प्रकाश आयो, त्यो प्रकाश कुनै वस्तुमा ठोकियो, प्रकाशित भयो, त्यो वस्तु देखियो। हामी त्यो देखिएको वस्तुप्रति आकर्षित भयौँ, तर सूर्यको प्रकाशप्रति आकर्षित भएनौँ, किरणप्रति आकर्षित भएनौँ। महत्त्वपूर्ण त के थियो भने त्यो सूर्यको किरणको कारणले वस्तु प्रकाशित थियो, तर हाम्रो ध्यान किरणतिर, जसको कारणले प्रकाशित थियो त्यो कारणतिर गएन, वस्तुतिरै हामी मोहित भयौँ। त्यस कारणले हामीले आफूलाई जान्न सकेनौँ।
म भित्र जान्ने क्षमता थियो, त्यो जान्ने क्षमतातिर हाम्रो ध्यान भएन। कति टाढा पुगिएछ मनका इच्छा रोज्दा रोज्दै। इच्छाहरू भनेको देखिने विषय जस्तो प्रकाशले प्रकाशित वस्तु। कति टाढा पुगिएछ मनका इच्छा रोज्दा रोज्दै, आफैलाई गुमाएर आफ्ना लागि खोज्दा खोज्दै,
खोज्दा खोज्दै, ओहो, आफैलाई गुमाइरहेको, आफ्नै लागि खोजिरहेको।
आफ्ना लागि खोजिरहेको छ मान्छे।
गीतमै सबै कुरा गीतमै अटाउनु भएको छ। मैले मनकै कुरा जोडेँ। मन चाहिँ के हो त? निर्देशन केले गर्छ त मनलाई?
हाम्रा इच्छाहरूले जब हामी हाम्रा ज्ञानेन्द्रियहरूबाट कुनै पनि विषय जान्दछौँ, चिन्दछौँ, देख्न पाएको छैन, सुन्न पाएको छैन, दुईटा इच्छा जन्मिन्छ।
अच्छा।
राम्रो लागे पाउने इच्छा, नराम्रो लागे हटाउने इच्छा। अनि पाए पनि हटाए पनि कसरी भन्ने प्रश्न उठ्छ। पाउने भए कसरी पाउने, हटाउने भए कसरी हटाउने, त्यहाँबाट विचार उत्पन्न हुन्छ। अनि हामी यही विचार र इच्छाहरूको सङ्गालो पोको,
अच्छा।
विचार र इच्छाहरूको संयुक्त इकाइलाई हामी मन भन्छौँ। र यो मन चेतनाबाट चलेको छ। चेतना भएन भने मनले केही पनि गर्न सक्दैन। बिना कृष्ण अर्जुनले लडाइँ लड्न सक्दैनथे। कृष्ण चेतना हो हामीभित्रको, अर्जुन हाम्रो मन हो। मनको शक्ति भनेकै चेतना हो। जसले चेतनालाई जान्यो, आफ्नो चैतन्यमा स्थिर रह्यो, उसलाई मनले कहिल्यै दुःख दिन सक्दैन। मन जस्तो छ दुनियाँ उस्तै छ। मैले यो संसारलाई फरक रूपमा हेर्न मिल्दैन, किनभने संसार भनेको मनको ऐना रहेछ। मेरो मन जस्तो छ दुनियाँ त्यस्तै देखिन्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ।
ओहो ओहो।
बाहिर भाव घृणाबाट धमिलिन्छ सङ्लो मन, प्रेम श्रद्धा करुणाले सङ्लिन्छ धमिलो मन। भक्ति भए भगवान कण कणमा भेटिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ।
संसार।
मेरो हृदयमा प्रेम छ भने भगवान खोज्न कहीँ जानु पर्दैन। श्रीमतीमा भगवान भेटिन्छ, श्रीमानमा भेटिन्छ, बाबुआमामा भेटिन्छ, छोराछोरीमा भेटिन्छ, साथीभाइमा भेटिन्छ, कण कणमा भेटिन्छ। प्रेम छ भने। प्रेम छैन भने न मन्दिरमा भेटिन्छ, न मूर्तिमा भेटिन्छ। यो जगतमा कहीँ पनि भगवान भेटिँदैन।
यहाँको गीतहरू हेर्दै जाँदाखेरि त्यहीँभित्र त्यही गीत अनुसारको हामीलाई परिवर्तन गर्ने हो भने पनि हामीमा परिवर्तन आउन सक्छ। त्यस्तो गीतहरू छ। अघि पनि कुरा गऱ्यौँ हामीले, कति रमाइलो कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो। समस्या र सम्पत्तिको आधारशिला हो, चुनौतीको तेलमा बल्छ प्रगतिको दियो, विश्राम होइन श्रमको बाटो, कति रमाइलो कति रमाइलो।
यो सत्य हो। जसले जो व्यक्ति चुनौतीसँग भाग्यो उसको त प्रगति अवरुद्ध भइहाल्यो नि। प्रगति भनेकै चुनौतीलाई पार गर्नु रहेछ। त्यसकारण यो गीतले त्यही बाटो देखाउन खोजेको छ। चुनौतीको तेलमा बल्छ प्रगतिको दियो। विश्राम होइन, श्रमको बाटो चाहिँ राम्रो छ। आलस्य गर्ने, विश्राम गर्ने, विश्राम त यस्तो हो नि जसबाट केही उत्पादन हुँदैन, नयाँ चिज केही आउँदैन। विश्रामको पनि कहीँ आनन्द लिन सक्छ भने जसले श्रम गर्यो उसले मात्रै लिन सक्छ। श्रम नजान्ने व्यक्तिले विश्रामको सुख लिनै सक्दैन।
सक्दैन। सुख शान्ति प्रसन्नता मनमा पसेछ, थाहै नपाई आफैसँग माया बसेछ। एकदमै यति मिठो शब्द चाहिँ। वास्तवमा हामीले अरूलाई माया गर्छौँ, अरू रिसायो कि भनेर अरूलाई फकाउन थाल्छौँ। हामीले हामीलाई माया गर्नै बिर्सेछौँ। माया कसरी गर्ने हामीले हामीलाई?
माया त्यतिखेर मात्रै आफूलाई गर्न सकिँदो रहेछ जब हाम्रो मन सुख शान्ति प्रसन्नताको अनुभव गर्छ नि। ऐना हेर्दाखेरि आफै प्यारो लाग्छ, आफै राम्रो लाग्छ। हेर्नुहोस् यो जीवन कस्तो हो भने नि, सङ्गीत तरङ्ग चल्ने जीवन, सङ्गीत तरङ्ग चल्ने। तपाईँ आफ्नो जीवनलाई गहिरेर हेर्नुहोस्, सङ्गीत पाउनुहुन्छ। सङ्गीत बाहिर कहाँ छ र? तपाईँ भित्र छ। सङ्गीत तरङ्ग चल्ने, अनन्त दीप बल्ने, देवादिदेव बस्ने मन्दिर रहेछ जीवन।
अहो,
देवादिदेव बस्ने मन्दिर रहेछ जीवन। यही जीवन मन्दिर हो।
कहाँ जानुहुन्छ मन्दिर खोज्न? यति पवित्र बनाइदिनुहोस् आफ्नो जीवनलाई कि भगवान यहाँ बस्न सकोस्।
ओहो, हामीसँग कुरा गर्नको लागि यति धेरै विषय छन् कि जिन्दगी खुसी बनाउन कसरी सक्छौँ हामी, कसरी खुसी हुन सक्छौँ भन्ने कुरा एउटै गीतमा पनि छ। तर हामीसँग विषय पनि यति धेरै छन्, हामीसँग समय एकदम छोटो छ, आधा घन्टामा केही नै हटाउन सक्छौँ र हामी यहाँको अमूल्य समयको लागि धेरै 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 धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, अनुग्रह भाव, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जीवन विज्ञानका प्रशिक्षक तथा साहित्यकार रमेश नेपाल। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।